प्रधानमन्त्रीज्यू कोही हो नि त हैन, उहाँ सरकार प्रमुख भएको नाताले के नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन हैन। नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नको उत्तर पनि दिनु भएन।
हल्ला नगरौँ न यार, यस्तो बोल्यो भने।
त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त। उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के। त्यसै
त्यसो भए मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो के हो?
प्रधानमन्त्रीज्यू नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नुहुन्छ।
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसदमा आउन चाहनु भएन होला, के कारण होला, तपाईँलाई के लाग्छ भन्नुहोस्?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्ने एकचोटि होइन, तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेको छ, आउनुहुन्न।
हजुर। होइन, चिजको फोटो हाल्दै हुनुहुन्थ्यो त उहाँले, डिडिसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
मान्यज्यू के भन्नुहुन्छ, अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाफ दिनका लागि? माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो
आउनु पर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
ए
नआए के गर्नुहुन्छ?
यस्तो ठेले के यार,
माग मात्र गऱ्यो भने त के हो, कहिले
माग गरिरहन्छौँ।
के के बोल्छ बोल्छ के
भनेको सडकबाट पनि
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त।
रोक्ने।
अब
अनि यो तपाईँ पम्पलेट बोकेर आउनु भएको छ, सदनमा पम्पलेट बोकेर आउँदैन पाउँदैन भन्दै हुन्छ।
पर्चा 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 बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्दैछ कि।
सडकमा गर्ने व्यवहार सदनमा देखाउनु भयो नि त।
हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
ए ए
हामी कानुन बनाउँछौँ नि त होइन। यो बिललाई चाहिँ के को लागि पाएको हामीले होइन?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि होइन।
अनि त्यो पनि सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
यो सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त होइन।
छैन
सभामुखले रुलिङ गर्नु पर्यो कि संसदीय तिमीहरू त।
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त?
नआए पनि हुन्छ, मन्त्री पठाएन।
त्यही भएर मैले देखाएको क्या।
त्यसो भए सडकबाट पनि अब यो आन्दोलन
यो
अब हेर्दै जानुहोस्,
गर्नुहुन्छ मान्यज्यू?
धन्यवाद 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 धन्यवाद।
हेर्दै जानुहोस् ल। ल,
मान्यज्यू के भन्नुहुन्छ अन्तिममा?
पत्रकारहरू स्वतन्त्र रहनु होला है।
के छ त्यहाँ?
ए यो त तपाईँले पढ्नु न। ल
होइन, त्यसको त्यहाँ अलिकति व्याख्या गरिदिनु भयो भने तपाईँले।
यो ल यही त हो, प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ भन्ने छ होइन।
हजुर, हुन्छ, एकचोटि पढिदिनु अनि सुनाउनु। हजुर,
प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर भन्ने छ।
यी सबै जिम्मेवारीबाट भाग्नुभयो प्रधानमन्त्री, गरी जिम्मेवार बन्नुभयो।
अरू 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 पनि छन् होइन, हाम्रा तपाईँको अरू सांसदज्यूहरूलाई पनि मैले दिएको छु, भरे फेसबुकमा म पोस्ट पनि गर्छु है त।
तपाईँले सिंहदरबारभित्र भवनको एउटा भवनको हामीलाई श्रमदान गर्न जिम्मा दिनुहोस् नि भन्नुभयो,
हस्, त्यो पनि माग गरेको छु, मलाई कुनै एउटा दियो भने हामी श्रमदानबाट बनाउँछौँ।
कहिलेसम्म बनाउनुहुन्छ त्यो दिइयो भने?
अब त्यो दियो भने बनाउँछौँ, दियो पहिला दिनु पर्यो, तर कत्रो बनाउँछौँ भन्ने अब डल्लै त सकिँदैन पनि होइन, सानो ठिक्कको बनाउँछौँ है। हस्, धन्यवाद, नमस्ते सबैलाई। ल ल ल ल होइन होइन, कम्पलसरी आउनुपर्छ है, कम्पलसरी आउनुपर्छ। संसदप्रति होइन, मन्त्री परिषद जवाफदेही हुनुपर्छ, यो चिज हो हाम्रो आन्दोलन त्यो है।
अफिसमा आउनु न।
जाउँ
ल
बिस्तारै गर्नु न।
माननीय
अलिकति यो पनि एउटा रातो बनाउनु पर्ने रहेछ हौ यहाँ।
ए
अलिकति ठिक छ कि ठिक छ। ल ल सुरु गर। ल ल मान्यज्यू सुरु गरे। अब आज संसदमै पम्पलेट लिएर विरोध गर्नुभयो, अब प्रधानमन्त्री आउने छाटकाट पनि छैन, कहिलेसम्म अब यो जारी?
पछाडि आउनु हो साथीहरू। ओ किन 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 के गर्यो हो यार?
खेल्दै खेल्दै आफूले त यहाँ माथि
भएन कि अलि तल तल गर न यार।
तपाईँहरूको होइन
यहाँनिर आउनु त।
सर्वप्रथम त हामी आज नेकपा एमाले या हामी सबैजना भनौँ या संसदमा अहिले विनियोजन विधेयकको विषय र नियमावली विषय छलफलमा छौँ। त्योभन्दा मुख्य विषय त प्रतिपक्षले असाध्यै धेरै आवाज उठायो होइन। अब भोलि तपाईँहरू छक्क पर्नुहुन्छ, किनकि हरेक प्रदेशको पनि अब नीति तथा कार्यक्रम बजेट आउन आँट्यो, त्यहाँ त पक्कै मुख्यमन्त्री देख्नुहुन्छ होला। हरेक नगरसभा गाउँसभा पनि हुन्छ, त्यहाँ पक्कै गाउँपालिका अध्यक्ष र मेयर देख्नुहुन्छ होला होइन, कि त्यहाँ पनि नदेखिँदा छक्क हुनु पर्यो। तर सङ्घीय सरकारमा आज जवाफदेहिताको कुरो गर्दाखेरि हामीले प्रधानमन्त्री देख्न पाएनौँ।